एउटा चाहिँ प्रोजेक्ट म्यानेजर आउँछ, त्यसले चाहिँ डिसिजनै नगरेर अर्को स्केप हुने, अर्को प्रोजेक्ट म्यानेजर आउँछ, उसले पनि डिसिजन नगरे, उसले पनि डिसिजन नगर्ने, अनि त्यत्तिकै सिक हुने। इम्प्लोयरको तर्फबाट सिक हुने प्रोजेक्ट पनि धेरै छन्, त्यस्तालाई पनि कारवाही गर्नुपर्छ। जसले डिसिजन गर्दैन, जसले कामै गर्दैन, त्यस्तालाई कारवाही गर्नुपर्छ, छानबिन गरेर कारवाही गर्नुपर्छ, नत्र त कसरी प्रोजेक्टहरू बन्छ? बन्दैन, प्रोजेक्ट बन्दैन। त्यो डिसिजन चाहिँ गर्नुपर्छ भन्ने मेरो चाहिँ सधैँ मैले भन्ने गरेको छु। अब कन्ट्र्याक्टरको तर्फबाट हेर्नुहोस्, हामीले करिब 250 होइन कतिवटा कन्ट्र्याक्टर हामीले सेग्रिगेट गरेका छौँ। कन्ट्र्याक्टरको तर्फबाट मात्रै करिब 250वटा जति, 200 अराउन्ड 200 होला चाहिँ प्रोजेक्टहरू सिक छ भन्ने हामीले अलिक सेग्रिगेट गरेका छौँ। र हाम्रो तर्फबाट हामीले साइट दिन नसकेको, बजेट दिन नसकेको, यी सबै कारणले पनि धेरै प्रोजेक्टहरू सिक छन्, त्यसलाई हामीले पेनलाइज गरेका छैनौँ। त्यसको छानबिनको दायरामा आउनुपर्छ भनेका छौँ। र त्यो भएको हुनाले त्यो पार्ट पनि अझै बाँकी छन्। सिक प्रोजेक्ट भनेको कन्ट्र्याक्टरको तर्फबाट मात्रै सिक भएको होइन, अरू पनि छन्, त्यसलाई पनि हामीले छानबिनको दायरामा ल्याउनुपर्छ। यो नभए त यो अनलिमिटेड, एउटा जिम्मेवार प्रोजेक्ट म्यानेजरले जिम्मेवारी नलिने, त्यहाँ गएर डिसिजन नगर्ने, आफ्नो पालामा केही पनि नगर्ने, अहिले त फेरि अख्तियारको उसमा पनि डिसिजन नगर्नेलाई पनि कारवाही हुनुपर्छ भनेर आएको छ नि। जसले टाइममा डिसिजन गर्दैन त्यसलाई पनि कारवाही हुनुपर्छ भनेर आएको छ। त्यो भएको हुनाले टाइममा डिसिजन नहुँदाखेरि देशलाई कति फाइदा भयो, संस्थालाई कति बेफाइदा भयो भन्ने कुरा हेर्नुपर्छ नि।